बाबा जसको नामै बाबा, बाबा भनेपछि विशुद्ध एउटा जीवनलाई पनि त्यागेर, एउटा चाहिँ जीवनलाई पनि त्यागेर चाहिँ घर परिवार संसार एउटा त्यागेर चाहिँ एउटा अघोरी बाबा चाहिँ अघोरी भन्ने मलाई थाहा भएन, तर बाबा भनिसके पछाडि चाहिँ आफ्ना जीवनलाई एउटा दर्शन भगवानमा सुम्पने खालको एउटा चाहिँ दर्शन हुनुपर्थ्यो हैन। जोगी र भोगी भन्छन्, जोगी भने चाहिँ केही चिज चाहिँदैन भन्छ, जोगीलाई चाहिँ केही पनि चाहिँदैन, चाहिँ घर परिवार पनि चाहिँदैन, एउटा भगवानमा चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ भन्नु भन्छ। तर यी अघोरी बाबा चाहिँ जोगी होइन भोगी जस्तो लागिरहेको छ यतिखेर आएर चाहिँ अब मैले भोगी भन्ने खालको कुरा त्यसरी बुझिरहेको छु मैले। सामाजिक सञ्जालमा विकृति निम्ताउँछ, सामाजिक सञ्जालमा विकृति निम्ताउँदाखेरि त्यो समाजमा पर्ने एउटा असर भाइरसको रूपमा चाहिँ प्रस्तुत हुने गर्छ। र जोगी भने मैले भने नि, जोगी यस्ता खालका जोगीहरू छन्, कोही निर्वस्त्र पहेँलो लुगा लगाउने, पहेँलो लुगा लगाउने भित्र चाहिँ अफिमका कामहरू गर्ने, गाँजा भाङ धतुरका कामहरू गर्ने, अनि विभिन्न चाहिँ अनैतिक काम गर्ने होइन। हामीले देखाएको छौँ नि, झाँक्री पनि भन्छ नि गाउँघरतिर, झाँक्री भन्ने झाँक्रीको औषधि उपचारको चाहिँ नाममा चाहिँ यौन हिंसा गर्ने खालका कुराहरू आउँछन्। र अर्को कुरा पनि जोगी भनेर भनिन्छ, जोगीलाई सबैले विश्वास गर्छ नि, तर यहाँ जोगी यो अहिले यतिखेर चाहिँ मैले उनको बिहे हो कि यौन हिंसा हो सोच्नुपर्ने कुरो भएको छ। अघोरी बाबाले बिहे गरेको महिलाको पनि यस्तो खालको एउटा चाहिँ कुराहरू आइरहेको छ। उहाँ चाहिँ अलिकति चाहिँ परिचालित भएर पैसाको लागि जे पनि गर्ने भन्ने खालको एउटा कुराहरू आइरहेछ। यदि यस्तो हो भनेदेखि चाहिँ गलत हो, कारवाही गर्नुपर्ने हुन्छ, भोलि हत्कडी लाएर चाहिँ जेल चलान गर्नुपर्ने स्थिति हुन्छ। त्यस्तो व्यक्ति कानुनको भागीदार हुन्छ र त्यो कानुनको कटघरामा उभिन जरुरी ठान्छु मैले। यो कुरा यदि सत्य तथ्य हो भनेदेखि त्यो अघोरी बाबाको अहिले फिलहालको श्रीमतीलाई चाहिँ पक्रेर तुरुन्तै जेल चलान गर्नुपर्ने देखिन्छ। बाबा बाहिर देख्दा पहेँलो लुगा लगाउने होइन, भित्र विभिन्न रूपहरू हुनसक्छ। मैले मेरो विचारमा चाहिँ यो अघोरी बाबालाई पनि यो कुरा जानकारी पक्कै हुनसक्छ, किनभनेदेखि जानकारी नभइकन पक्कै पनि बिहे गर्दैन होइन। यस्तै खालको हो भनेदेखि भोलि अघोरी बाबा पनि तानिनुपर्ने स्थिति हुन्छ। भोलि मुकुन्डो लगाएर हिँड्नेहरू धेरै छन् होइन, मुकुन्डो लगाएर समाजलाई होइन पर्दाखेरि तर्साउने, अँध्यारोमा तर्साउने, मुकुन्डो लगाएर तर्साउने र मुकुन्डो खोलेर चाहिँ बाहिर चाहिँ साधु सन्त बन्ने, महाराज बन्ने धेरै छन्। यही माथिदेखि राज्य सत्तादेखि लिएर राज्य सत्ता पनि यस्ता खालका विकृतिहरू छन्। मैले भन्दै आएको छु, तपाईँहरूको कमी कमजोरी गल्ती सुधार्नुहोस्। तपाईँहरू मकुन्डो लगाएर अहिले अघोरी बाबा जस्तै मकुन्डो नलाउनुहोस्, तपाईँहरू मकुन्डो खोल्नुहोस्, सही सत्य जनताको अगाडि आउनुहोस्, प्रस्तुत हुनुहोस्। अघोरी बाबाको जसलाई धम्क्याउने तर्साउने यस्ता खालको चाहिँ आफूलाई अब चाहिँ आफूलाई राम्रो भन्दा चाहिँ उ गर्ने, आफ्ना गल्ती कमी कमजोरी भोलि उ गर्छ भन्दा धम्क्याउने, यस्ता खालका धम्क्याएर कसै कोही पनि डराउँदैन। चाहे
उहाँले छारा शब्दहरू पनि युज गर्न थाल्नु भइसकेको छ।
गलत छ यो छाडा शब्द जसले प्रयोग गर्छ, मैले सामाजिक सञ्जालमा भन्दै आएको छु होइन, चाहे मलाई पनि कमेन्ट लेख्दाखेरि तपाईँले सक्नुहुन्छ राम्रो कमेन्ट लेख्नुहोस्, होइन हरिभाइ चिन्दैन भनिदिनुहोस्। भगवान्मा एउटा निहित हुने खालको एउटा चाहिँ हुन्छ नि, त्यसलाई भनिन्छ बाबा, जसलाई कोही विलास हुँदैन, कोही लोभ हुँदैन, कोही लालच हुँदैन, भोग हुँदैन, विलास हुँदैन त्यहाँ होइन, कुनै नारीप्रति एट्र्याक्सन हुँदैन होइन। नारीमा जो नारीप्रति एट्र्याक्सन हुन्छ होइन, जसलाई श्रीमती चाहिन्छ ओछ्यान तताउनु पर्छ भनेदेखि भित्रको बाबा हुन्छ, के को बाबा हुन्छ, कसरी बाबा हुन्छ?
हजुरलाई स्वागत छ।
धन्यवाद। मलाई देश विदेशबाट हेरिरहनुभएका मेरा आदरणीय दर्शकवृन्द र जनता पनि भन्छु, अहिले किन सामाजिक सञ्जालमा तपाईँहरूले चिन्नु भएको छ मलाई, पछिल्लो समय चाहिँ एउटा प्रश्नवक्ताको रूपमा तपाईँले मलाई हेरिरहनु भएको छ, त्यस कारणले म जनता भन्छु, यहाँहरूलाई नमस्ते भन्न चाहन्छु।
हालसाल दिनचर्याहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनचर्या यस्तो भयो, अब पछिल्लो समय म अभिनेता भन्दा पनि नेता बनेको हो कि भन्ने खालको साथीहरूले चाहिँ एउटा संज्ञा दिनुभएको छ। किनभनेदेखि म सामाजिक सञ्जालमा यतिखेर देशको परिस्थिति अनुसारका देशका समसामयिक घटनाको विषयमा बोलिरहँदाखेरि यतिखेर दिनचर्या चाहिँ यता ढल्किरहेको छ। अब तिहार पनि सकिएको छ, अब चाहिँ चलचित्रतर्फ पनि लाग्नुपर्छ, आफ्नो कर्मतर्फ पनि लाग्नुपर्छ भन्ने सोचिरहेको छु, तर दुवै पाटोलाई अँगाल्दै जानेछु।
सामाजिक सञ्जालमा निकै धेरै नै देखिनुहुन्छ र तपाईँलाई धेरै दर्शकले पनि चिन्ने गर्छन्। यसमा चाहिँ अहिले तपाईँ के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु भनेदेखि मैले भने म कसैको चाहिँ आडमा कसैले मलाई ब्याक फोर्स लगाएर मैले नाराबाजी गरेर मैले बोलिरहेको छैन कि म एक्लै छु, म सत्य तथ्य कुराहरू बोल्छु। समाजमा भइरहेका घटनाहरू, समाजमा के भइरहेछ विकृत र विसङ्गतिको विषयमा र हाम्रो देश, हाम्रा चाहिँ हाम्रो राज्य सत्ताको विषयमा पनि मैले बोलिरहेको छु र सभ्य बन्नुपर्छ र देशलाई सभ्य र भव्य बनाउनुपर्छ भन्ने खालको ढङ्गले मैले चाहिँ सामाजिक सञ्जालमा त्यसरी प्रस्तुत भएपछि बुझाइ यही होला।
हामीले चाहिँ अहिले अलिकति प्रसङ्ग बदल्यौँ। अब हामी अहिले निकै नै सामाजिक सञ्जालमा छाइएको व्यक्ति अघोर बाबालाई चिन्नुहुन्छ होला तपाईँले। एउटा सुन्दरी जलमा बस्ने अघोर बाबा, उहाँले बिहे पनि गर्नुभएको छ। अघोर बाबालाई तपाईँले कसरी चिन्नुहुन्छ?
अब यस्तो हो कि यो टपिकमा मैले देशका ठुला ठुला मुद्दाहरूको विषयमा, ठुला ठुला टपिक्सको विषयमा बोल्दै आएको। अघोरी बाबाको विषयमा अस्ति पनि धेरै मिडियाहरूले भन्नुभयो नबोल्ने, म बोल्दिनँ भनेर चाहिँ मैले भनेको थिएँ। सायद उहाँहरूले चाहिँ ए हरि सरले चाहिँ कतै बोल्ने कतै नबोल्ने भन्ने खालको कुरा पनि गर्नुहुन्छ होला। र यहाँ हाम्रो अहिले तपाईँसँगै सहकर्मी भुवन तामाङ मेरो नजिकको मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो र मैले नकार्न सकिनँ, नाइ भन्न सकिनँ। र अघोरी बाबाको विषयमा यो सानो टपिक लाग्छ मलाई चाहिँ, यस्ता चाहिँ झारेझुरे टपिकमा बोल्न इन्ट्रेस्ट पनि ठान्दिनँ। तर अघोरी बाबाको विषयमा बोल्नै पर्दाखेरि चाहिँ मैले त्यति अध्ययन स्टडी गरेको पनि छैन। तर एउटा यस्तो खालको हुन्छ जस्तो बाबा भनेपछि बाबा जसको नामै बाबा, बाबा भनेपछि विशुद्ध एउटा जीवनलाई पनि त्यागेर, एउटा चाहिँ जीवनलाई पनि त्यागेर चाहिँ घर परिवार संसार एउटा त्यागेर चाहिँ एउटा अघोरी बाबा चाहिँ अघोरी भन्ने मलाई थाहा भएन, तर बाबा भनिसके पछाडि चाहिँ आफ्ना जीवनलाई एउटा दर्शन भगवान्मा सुम्पने खालको एउटा चाहिँ दर्शन हुनुपर्थ्यो होइन। जोगी र भोगी भन्छन्, जोगी भनेपछि केही चिज चाहिँदैन भन्छ, जोगीलाई चाहिँ केही पनि चाहिँदैन, चाहिँ घर परिवार पनि चाहिँदैन, एउटा भगवान्मा चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ भन्नु भन्छ। तर यी अघोरी बाबा चाहिँ जोगी होइन भोगी जस्तो लागिरहेको छ यतिखेर आएर चाहिँ। अब मैले भोगी भन्ने खालको कुरा त्यसरी बुझिरहेको छु मैले।
तर उहाँ त अहिले बिहेको बन्धनमा नि बानिनु भएको छ नि त।
त्यसैले त मैले भन्दैछु त, जोगीले त बिहे नै गर्दैन त, त्यो जोगी भनेपछि भोगी भयो होइन। यी कस्ता खालका बाबा हुन्, कहिले चाहिँ के गरेको छ, एउटा सेलिब्रिटी बन्नेको छ। सेलिब्रिटी अस्ति पनि मैले एउटा सामाजिक सञ्जालमा भनेको छु, सेलिब्रिटी भन्न त्यति सजिलो छैन। सेलिब्रिटी भनेको त्यो हो जसले सुनौला अक्षरले चाहिँ आफ्नो इतिहासको पानामा चाहिँ लेख्ने गर्छ, त्यसलाई चाहिँ सेलिब्रिटी भनिन्छ। एउटा गिटार बजाउँदैमा, बम बम गर्दैमा, भोले भोले गर्दैमा होइन, चाहिँ दुई चारजना स्टेजमा तताउँदैमा होइन, चाहे जोसुकै होस् होइन। अस्ति मैले दुर्गेशजीको विषयमा पनि भने, दुर्गेशजी पनि सेलिब्रिटी होइन भने चाहिँ मैले भने होइन। त्यस कारणले यी अघोरी बाबा पनि सेलिब्रिटी होइनन् होइन। यी जो चाहिँ पछिल्लो समय बिहे गरेर जुन बिहे नै गर्न नहुने भन्ने उसको व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो, बिहे नै गर्न हुन्न पर्ने खालको कुरो होइन। तर बिहे गर्दा पनि अहिले सामाजिक सञ्जालमा विभिन्न चाहिँ एउटा जोडिएर चाहिँ आएका छन् नि, यस्ता खालका चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा विकृति निम्ताउँछ। सामाजिक सञ्जालमा विकृति निम्ताउँदाखेरि त्यो समाजमा पर्ने एउटा असर भाइरसको रूपमा चाहिँ प्रस्तुत हुने गर्छ। र जोगी भने मैले भने नि, जोगी यस्ता खालका जोगीहरू छन्, कोही निर्वस्त्र पहेँलो लुगा लगाउने, पहेँलो लुगा लगाउने भित्र चाहिँ अफिमका कामहरू गर्ने, गाँजा भाङ धतुरका कामहरू गर्ने, अनि विभिन्न चाहिँ अनैतिक काम गर्ने होइन। जो हामीले देखाएको छौँ नि, झाँक्री पनि भन्छ नि गाउँघरतिर, झाँक्री भन्ने झाँक्रीको औषधि उपचारको चाहिँ नाममा चाहिँ यौन हिंसा गर्ने खालका कुराहरू आउँछन्। र अर्को कुरा पनि जोगी भनेर भनिन्छ, जोगीलाई सबैले विश्वास गर्छ नि, तर यहाँ जोगी यो अहिले यतिखेर चाहिँ मैले उनको बिहे हो कि यौन हिंसा हो सोच्नुपर्ने कुरो भएको छ।
अहिले जोगी साधु सन्तहरूको खासै विश्वास गर्ने स्थिति नहोला होइन?
छैन छैन, धेरै यहाँ जस्तो सामाजिक बाहिरबाट आउनुदेखि लिएर यहाँका जोगीहरूले पनि ठग्ने काम गरेका छन्, ठग्नु जुन ठग्ने प्रवृत्ति गर्छन्, झुक्याउने प्रवृत्ति गरेका छन्। जोगी भनेपछि त यो त सन्त महाराज होला भनेर भन्छ, महाराजले के गर्छ गर्छ, मैले भने नि होइन, बाबा हावा होइन, हावा न चावा हुन्छ, हावा न चावाका बाबाहरू धेरै छन् होइन। त्यस कारणले यी बाबाहरूको विश्वास गर्नुपर्ने स्थिति देखिन, विश्वास गरिहाल्नुपर्ने पनि गर्दा झन् खतरनाक साबित हुनसक्छ।
अहिले बाबाको श्रीमतीलाई अलिकति विवाद आइसकेको छ। हिजो मात्रको कुरा हो, हामीले पनि एउटा भिडियोमा देखेको। उहाँले चाहिँ केही ग्रिन कार्ड होल्डरको कुनै व्यक्तिको आधारमा चाहिँ महिलाले महिलालाई शोषण गर्ने एउटा दलालीको संज्ञा आएको छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, यो महिला जस्तो हो, यहाँनिर एउटा कुरा गरौँ, हाम्रो देशले महिलालाई कानुन सर्वोपरि माथि कानुन दिएको छ, महिलाले जे गर्दा पनि हुन्छ होइन। पीडितलाई अन्याय परिरहेको चाहिँ मतलब पुरुषलाई अन्याय परिरहेको छ, महिलाले बोल्दाखेरि त्यो न्याय हुन्छ। त्यो न्यायपालिकाले पनि के कुन चाहिँ पीडित कुन चाहिँ के भन्ने चाहिँ छुट्याउँदैन कि महिलाले रोइदिएपछि भयो, महिलाले बोलिदिएपछि भयो, यिनीहरू गलत छ भनेपछि महिला धेरै काममा चाहिँ पुरुषहरूले चाहिँ महिलालाई चाहिँ एउटा परिचालन गरिरहेको देखिन्छ अहिले यो अवस्थामा चाहिँ। जस्तो घर जग्गाका कारोबारका कुराहरू भयो, बाहिर विदेश पठाउने कुराहरू भए, यावत कुरामा चाहिँ महिलालाई चाहिँ एउटा हतियार बनाएर चाहिँ मान्छेहरूले प्रयोग गरिरहेको अवस्था देखिन्छ। भनेपछि अहिले यो चाहिँ जुन विषयमा जुन हाम्रो चाहिँ त्यो अघोरी बाबाले बिहे गरेको महिलाको पनि यस्तो खालको एउटा चाहिँ कुराहरू आइरहेको छ। उहाँ चाहिँ अलिकति चाहिँ परिचालित भएर पैसाको लागि जे पनि गर्ने भन्ने खालको एउटा कुराहरू आइरहेछ। यदि यस्तो हो भनेदेखि चाहिँ गलत हो, कारवाही गर्नुपर्ने हुन्छ, भोलि हत्कडी लाएर चाहिँ जेल चलान गर्नुपर्ने स्थिति हुन्छ यस्तो भयो भने। किनभने विकृत र विसङ्गति चाहे जोसुकै होस्, चाहे तपाईँहरू होस् चाहे म हो, विकृत र विसङ्गति जसले समाजलाई धमिलो पार्ने काम गर्छ, जसले समाजलाई असर पार्ने काम गर्छ, त्यस्तो व्यक्ति कानुनको भागीदार हुन्छ र त्यो कानुनको कटघरामा उभिन जरुरी ठान्छु मैले। यो कुरा यदि सत्य तथ्य हो भनेदेखि त्यो अघोरी बाबाको अहिले फिलहालको श्रीमतीलाई चाहिँ पक्रेर तुरुन्तै जेल चलान गर्नुपर्ने देखिन्छ, यदि यो सत्य हो भनेदेखि होइन। किनभनेदेखि यस्ता खालका घटिया क्रियाकलाप गरेर कसैलाई फसाउने, मैले भने महिलालाई धेरै परिचालन गरेको देखिन्छ।
है, धेरै परिचालन गरेको देखिन्छ। र त्यो व्यक्तिको उसको डिटेल पत्ता लगाएर यदि लहरो तान्दा पहरो आउन सक्छ, भोलि यो मात्रै होइन, भोलि एउटा यो चाहिँ अहिले जुन देखिरहेको केटी मात्रै होइन, यस्ता हजारौँ हुन सक्छन्, भोलि यस्ता चाहिँ लहरो तान्दा पहरो आउन सक्छ। त्यस कारणले तुरुन्त यस्तो खालको भनेदेखि अघोरी बाबाको श्रीमतीलाई तुरुन्त पक्रेर जेल चलान गर्नुपर्ने स्थिति देख्छु मैले, यदि हो भनेदेखि, ती महिलाको कुरा सत्य हो भनेदेखि।
के यसरी बिहे गर्नुमा अघोरी बाबाको पनि त्यो आइमैसँग मिलेमहत्व हुन सक्छ कि अघोरी बाबा फस्न सक्छन्, के छ यसमा?
होइन। जस्तो एउटा मैले भने नि, बाबाका धेरै रूपहरू हुन्छन् है, बाबा बाहिर देख्दा पहेँलो लुगा लगाउने होइन, भित्र विभिन्न रूपहरू हुनसक्छ। मैले मेरो विचारमा चाहिँ यो अघोरी बाबालाई पनि यो कुरा जानकारी पक्कै हुनसक्छ, किनभनेदेखि जानकारी नभइकन पक्कै पनि बिहे गर्दैन होइन। यस्तै खालको हो भनेदेखि भोलि अघोरी बाबा पनि तानिनुपर्ने स्थिति हुन्छ। भोलि अघोरी बाबा पनि यस्ता खालको उसको के छ, भित्री रहस्य के छ, रहस्य पत्ता लाग्न सक्छ। यस्ता खालका कुराले चाहिँ मैले भने नि, अहिले यदि अब ऊ चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ कलाकारको रूपमा पनि आइरहेछ, कलाकार यस्तो हुँदै हुँदैन, कलाकारसँग मन हुन्छ, दया हुन्छ, भावना हुन्छ, करुणा हुन्छ कलाकारसँग होइन, यस्ता खालका दुईवटा रूप हुँदैन। भनेपछि यदि यस्तो भनेदेखि चाहिँ मैले भनिहालेँ नि, यस्तो चाहे हरि उदास किन नहोस्, गल्ती गर्छ भनेदेखि मैले पनि सजायको भागीदार हुनुपर्छ भनेदेखि यहाँ पक्कै पनि थाहा छ अघोरी बाबालाई पनि यदि ल्याएर उभ्याउने भनेदेखि अघोरी बाबाको चाहिँ रहस्यलाई चाहिँ फलो गर्ने भनेदेखि यो कुरा पत्ता लाग्न सक्छ। कानुनको दौरानमा नेपाल एक स्टेप अगाडि भइसकेको छ कानुनको दौरान, किनभनेदेखि धेरै हिजोको चाहिँ गल्ती गरेका कमी कमजोरीहरू, हिजो चाहिँ भएका विकृतिहरू जसले चाहिँ यी चाहिँ ऊहरू चाहिँ अपराधीहरू बिस्तारै आउँदैछन्, तानिँदैछ भनेदेखि यदि कसैले पनि गल्ती गर्छ भनेदेखि आज नहोला, भोलि नहोला, पर्सि पर्सि पक्कै पनि कानुनको कटघरामा उभिएर त्यो भोग्नुपर्ने हुन्छ। कानुन नेपालको कानुन अनुसार, नेपालको अनुसार चाहिँ भोग्नुपर्ने हुन्छ। जस्तै अहिले विभिन्न चाहिँ आयो नि, जस्तो अहिले दुर्गेशीको कुरा आयो, आखिर विकृति कुरा हो नि, विकृति कुरा हो। त्यसै गरी चाहिँ अब भोलि यसै गरी पर्छन् आउँछन् सरस्वती, त्यसै गरी अर्को चाहिँ हाम्रो परी जस्ता भोलि ज्योति मगर जस्ता पनि आउनुपर्ने बाध्य हुन्छ। किनभने समाजलाई धमिलो पार्न पाइँदैन। भोलि कसैले पनि अपराध गर्छ भनेदेखि अहिले बाबाजीले जुन सामाजिक सञ्जालमा देखाउन नपर्ने किन, त्यही भाइरल हुने हो, कौन सा सेलिब्रिटी हो यार। त्यसरी सामाजिक सञ्जालमा नआउनु, पहिला आउने र पछि नआउने भनेको केही रहस्य हुनसक्छ। त्यस कारणले धेरै धेरै यहाँ चाहिँ जो मुकुन्डो लगाएर हिँड्नेहरू धेरै छन् होइन, मुकुन्डो लगाएर समाजलाई होइन पर्दाखेरि तर्साउने, अँध्यारोमा तर्साउने, मुकुन्डो लगाएर तर्साउने र मकुन्डो खोलेर चाहिँ बाहिर चाहिँ साधु सन्त बन्ने, महाराज बन्ने धेरै छन्। यही माथिदेखि राज्य सत्तादेखि लिएर राज्य सत्ता पनि यस्ता खालका विकृतिहरू छन्। मैले भन्दै आएको छु, तपाईँहरूको कमी कमजोरी गल्ती सुधार्नुहोस्। तपाईँहरू मकुन्डो लगाएर अहिले अघोरी बाबा जस्तै मकुन्डो नलाउनुहोस्, तपाईँहरू मकुन्डो खोल्नुहोस्, सही सत्य जनताको अगाडि आउनुहोस्, प्रस्तुत हुनुहोस् चाहिँ मैले भनिरहेको छु। किनभनेदेखि जनताको विषयमा, जनताको समस्याका विषयमा हरेक राज्य सत्तादेखि लिएर समाजमा केही घटना भइरहेको छ, समाजमा समाज कतातिर गइरहेछ, हाम्रा कमी कमजोरी के हुन्, गल्ती लिकआउट चुहावट कहाँ भइरहेछ, त्यो टाल्नतिर लाग्नु पर्यो। राज्य सत्ता पनि लाग्नु पर्यो, सरकार पनि लाग्नु पर्यो। सबैलाई मेरो अनुरोध, किनभनेदेखि यस्ता खालका विकृति र विसङ्गतिले समाजलाई धमिलो पार्छ, समाजलाई कुनै पनि फाइदा दिँदैन। त्यस कारणले अघोरी बाबालाई पनि अब यसै गरी छानबिन गर्नुपर्ने मैले देख्छु। यस्तै हो भनेदेखि भोलि त्यसभित्रको रहस्य के छ त, त्यसभित्रको चाहिँ ऊ के हो, मकुन्डो लगाएर बाहिर बाबा बाबा, भित्रको चाहिँ रहस्य के हो त, यो चाहिँ पत्ता लगाउनु जरुरी छ।
अहिलेको स्थितिमा केही छारा शब्दहरू भनेर जस्तै दुर्गेशलाई, भिटेनलाई समात्यो र अहिले तत्काल अघोरी बाबा पनि निकै छारा बोल्ने र आफूलाई गाली गर्नेहरूलाई निकै अपशब्दहरू प्रहार गर्ने र त्यसमा पनि फेरि निकै कठोरपूर्ण चुनौतीहरू, धम्काउने चुनौतीहरू दिइराख्नु भएको छ। यसलाई पनि त अब सरकारले केही कन्ट्रोल गर्नुपर्ने हो कि के हो?
एउटा कुरा के छ भनेदेखि भुक्ने कुकुरले टोक्दैन, नभुक्ने कुकुरले टोक्छ होइन। भुक्ने जसले भुक्छ नि त्यसले टोक्दैन। त्यस कारणले यो चाहिँ धेरै धम्क्याउने, दादागिरी देखाउने, दादागिरी चल्दैन। अब यहाँ कस्ता कस्ता दादागिरी डनहरू चाहिँ इन्काउन्टरमा परिसकेका छन् त, किन इन्काउन्टरमा परे त भनेदेखि त्यस्ता खालका हरकतहरू, त्यस्ता खालका क्रियाकलापहरू इन्डिभिजुअल रूपमा जसले मानसिक तनाव दिन्छ, मानसिक टर्चर दिन्छ होइन, जसले चाहिँ टर्चर दिन्छ नि, त्यो चाहिँ कानुनले त्यसलाई छाड्दैन, कानुन कठोरमा त्यो उभिनुपर्ने हुन्छ। भनेपछि जसले अपशब्द प्रयोग, जस्तो मैले भने नि, जस्तो दुर्गेशजीको बारेमा पनि भने, दुर्गेशजी तपाईँ सुध्रिनुहोस्, तपाईँ सेलिब्रिटी प्रयास गर्नुहोस्, तपाईँले दुई चारजना तताउँदा युवालाई लक्षित गरे भन्ने हो नि, युवालाई लक्षित गरिँदैन। युवा भनेको देशको खम्बा हो, देशलाई जसो खम्बाको आधारमा बस्नुपर्छ। युवा त्यो खम्बामा धमिरो लागेको त यो देश त ढलिहाल्यो नि। त्यस कारणले युवा यो देशको शक्ति हो। युवालाई गाँजा खुवाउन सिकाउने, भाङ खान सिकाउने, रक्सी खानुपर्छ भन्ने यहीँ गलत छ। त्यस कारणले भिटेनजीले पनि जस्तो प्राय ऱ्यापहरूमा चाहिँ एउटा अश्लील शब्द प्रयोग गरेको हुन्छ, यो अश्लील शब्द राम्रो सभ्य ढङ्गले तपाईँ ऱ्याप हान्न सक्नुहुन्छ, त्यस कारणले भन्नै अब मैले सामाजिक सञ्जालमा भन्नै मिल्दैन, त्यस्ता खालका शब्दहरू प्रयोग गर्नुहुन्छ होइन, यस्ता खालका शब्द प्रयोग गर्नुहुन्छ। जस्तो अनि अघोरी बाबुका जसलाई धम्क्याउने तर्साउने यस्ता खालको चाहिँ आफूलाई अब आफूलाई राम्रो भन्दा चाहिँ उ गर्ने, आफ्ना गल्ती कमी कमजोरी भोलि उ चाहिँ धम्क्याउने, यस्ता खालका धम्क्याएर कसै कोही पनि डराउँदैन। चाहे
उहाँले छारा शब्दहरू पनि युज गर्न थाल्नु भइसकेको छ,
गलत छ यो छाडा शब्द जसले प्रयोग गर्छ, मैले सामाजिक सञ्जालमा भन्दै आएको छु होइन, चाहे मलाई पनि कमेन्ट लेख्दाखेरि तपाईँले सक्नुहुन्छ राम्रो कमेन्ट लेख्नुहोस्, होइन हरिभाइ चिन्दैन भनिदिनुहोस्, सक्यो। त्यस कारण छाडा शब्द भोलि सामाजिक सञ्जालमा जसले चाहिँ छाडा शब्दहरू प्रयोग गर्छ, जसले नराम्रो नचाहिने गाली गलौज गरेर चाहिँ गर्छ, त्यो साइबर क्राइम अन्तर्गत भोलि सरकारले आज नहोला भोलि नहोला पर्सि कटघरामा पक्कै पनि उभ्याउँछ। र हामी आम, म पनि सञ्चारकर्मी, एउटा स्वयं सञ्चारकर्मी, मैले पनि फलोअप गरिरहेको छु, किनभने सामाजिक सञ्जालमा जथाभावी मुख छोड्न पाइँदैन, तपाईँ गर्नु पाइँदैन। तपाईँले भन्न सक्नुहुन्छ मलाई राम्रो लाग्छ भन्न सक्नुहुन्छ, नराम्रो लाग्छ नराम्रो लाग्यो भन्न सक्नुहुन्छ, सबै ढङ्गमा प्रस्तुत हुन सकिन्छ। र छाडा शब्द जसले प्रयोग गर्छ, जसले दादागिरी देखाउँछ, यो दादागिरीको पनि अन्त्य भइसकेको छ। र जसले चाहिँ यो समाजलाई धमिरा, एउटा धमिरा फैलाउने कुराका काम गर्छ, जसले नराम्रो काम गर्छ, जसले समाजलाई धमिलाउने काम गर्छ, यो कसैले पनि तपाईँ हामी कसैले पनि छाड्दैनौँ। र भोलि यसको रिजन चाहिँ ठुलो खतरनाक हुनसक्छ।
तपाईँले उहाँलाई बाबा ठान्नुहुन्छ कि कलाकार ठान्नुहुन्छ कि तपाईँको हेर्ने दृष्टिकोण कस्तो लाग्छ तपाईँलाई?
मैले कलाकार मान्दिनँ, मेरो नजरमा कलाकार होइन। कलाकार एउटा गीत गाउँदैमा एउटा गिटार बजाएर चाहिँ स्टेजमा उभिँदैन, त्यो कलाकार हुँदैन। कलाकार बन्नु धेरै गाह्रो छ। कलाकारको अर्थ जस्तो एकजना अस्ति हाम्रो चाहिँ एउटा चाहिँ अमेरिकामा पिएचडी गरेर आउनुभएको एकजना सुमन भन्ने डाइरेक्टर हुन्थ्यो, उहाँले एक्सनको विषयमा भन्नुभएको थियो कि त्यसको पनि मिनिङ छ। कलाकार भनेको त्यति सजिलो छैन। कलाकार भनेको भावना हुनुपर्छ, करुणा हुनुपर्छ, मन हुनुपर्छ, गड गिफ्ट हुनुपर्छ होइन। अरे यार यहाँ चाहिँ कलाकारै कलाकार, दर्शकभन्दा फिल्म नेपाली चलचित्र नचल्नु पर्ने त्यही हो नि। यहाँ दर्शकभन्दा कलाकार धेरै भए, कलाकार भन्दा त्यति सजिलो छैन होइन। हिजोको दिनमा चाहिँ आउनु न आजको जस्तो हिजोको दिनमा आउने कलाकारहरू त आफ्नो ठाउँमा चाहिँ आफ्नो उसमा हुनुहुन्छ त। भनेपछि यहाँ एउटा गीत गाउँदैमा कलाकार बन्ने, एउटा चाहिँ सर्ट मुभी खेल्दैमा कलाकार बन्ने, एउटा चाहिँ फिल्ममा चाहिँ अनुहार देखाउँदै कलाकार बन्ने, त्यसलाई कलाकार मानिँदैन। र अघोरी बाबा पनि कलाकार होइन, मेरो नजरमा चाहिँ कलाकार हुनुहुन्न होइन। उहाँ चाहिँ कलाकार पनि धेरै गाह्रो छ होइन। बम बम बोले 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 भनेर चाहिँ एउटा गर्दैमा कलाकार हुँदैन। यदि कलाकार उहाँ बन्ने हो भनेदेखि यस्ता खालका चाहिँ उनीहरू त्याग्नु पर्यो। बाबा कि त्यागेर पुरै चाहिँ भएर आउनु पर्यो, कि बाबामा बस्नु पर्यो, कि कलाकार बन्नु पर्यो। कलाकार बन्न त्यसरी हामी यो समस्त कलाकार क्षेत्रमा चाहिँ ढुङ्गा हानेर ढुङ्गा हान्ने काम चाहिँ कसैले पनि नगर्नु। यो इन्डस्ट्री, यो कला क्षेत्र विशुद्ध एउटा खुल्ला आकाश, निलो आकाशमा चाहिँ बादल ल्याउने काम कसैले पनि नगर्नु। कलाकार हुँ भन्नेहरू त यहाँ धेरै छन् होइन। कलाकार हुँ भन्ने धेरै, कलाकार भनेको गड गिफ्टेड हो, भित्रैबाट आउनुपर्छ, गड गिफ्ट हुनुपर्छ कलाकार बन्नलाई, त्यति सजिलो छ। म चाहिँ मान्दिनँ।
तपाईँले चाहिँ त्यसो भए अघोरी बाबा ठान्नुहुन्छ, तपाईँले चाहिँ बाबा ठान्नुहुन्छ त?
बाबै होइन, बाबा हो। बाबाले पनि यस्ता खालका चाहिँ बाहिर बाबा होइन, बाहिर भित्र चाहिँ बाहिर जोगी भित्र भोगी भन्यो भने यो पनि बाबा पनि बाबाको पद पनि रहँदैन। बाबाको पद भने धेरै ठुलो पद हो। बाबामा आफ्नो जीवन त्यागेर, आफ्नो संसार त्यागेर भगवान्मा एउटा निहित हुने खालको एउटा चाहिँ हुन्छ नि, त्यसलाई भनिन्छ बाबा। जसलाई कोही विलास हुँदैन, कोही लोभ हुँदैन, कोही लालच हुँदैन, भोग हुँदैन, विलास हुँदैन त्यहाँ होइन, कुनै नारीप्रति एट्र्याक्सन हुँदैन होइन। नारीमा जो नारीप्रति एट्र्याक्सन हुन्छ होइन, जसलाई श्रीमती चाहिन्छ ओछ्यान तताउनु पर्छ भनेदेखि भित्रको बाबा हुन्छ? के को बाबा हुन्छ? कसरी बाबा हुन्छ?
तर उहाँलाई त विभिन्न स्टेजहरू चढाइयो सेलिब्रिटी ठानेर होइन, अहिले चढाइँदैछ। र अहिले भनौँ न उहाँको बाहिरको अफरहरू पनि आछ भन्नुहुन्थ्यो, म 1.5 महिनामा अस्ट्रेलिया जान्छु भन्नुभएको थियो, तर अहिलेको स्थिति उहाँको श्रीमतीले गर्दा डामाडोल पनि हुनसक्छ। यसमा चाहिँ के भन्नु?
स्टेजमा चढाउँदैमा सेलिब्रेटी भन्ने मैले अघि नै भनेको छु, स्टेज त होइन के उसो भए ऊ चाहिँ सेलिब्रेटी हो त, जसले यहाँका जस्तो यहाँका अर्गनाइजरहरूलाई पनि भन्छु है मैले, तपाईँहरू जसले कार्यक्रम सञ्चालन गर्छ अर्गनाइजरहरू चाहिँ जस्तो सरस्वती लामालाई अफर गर्नुहुन्छ, जो एउटा राम्रो चाहिँ राम्रो गीत गाउने गायक त्यहाँ स्टेजमा उभिँदैन, सब उडी जाने हावा भन्दछ भने सरस्वती लामा जस्तो चाहिँ सेलिब्रेटी मानिन्छ यहाँ होइन। ज्योति मगर जसले चाहिँ पुरा वाह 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 गरेर चाहिँ फिला देखाइन्छ उसलाई सेलिब्रेटी मानिन्छ। परिजीलाई पनि हिजो चाहिँ उ गरे, यिनीहरू सेलिब्रेटी होइन। त्यसरी बाबाजीलाई पनि स्टेजमा दुईवटा गीत गाउन सेलिब्रेटी, जसले कार्यक्रम चाहिँ त्यो खालको अर्गनाइज गर्नुहुन्छ, जसले बोल्नु यहाँ धेरै राम्रा राम्रा चाहिँ छन् त, यहाँ चाहिँ गायकहरू छन्, सङ्गीतकारहरू छन्, कलाकारहरू छन् होइन, जसले देशको लागि। अस्ति म एउटा प्रोग्राममा चाहिँ समावेश भएको थिएँ, एउटा चाहिँ संस्थाको कार्यक्रममा म समावेश भएको थिएँ, बच्चाहरूको एउटा अनाथ बच्चाहरूको एउटा कार्यक्रममा म समावेश भएको थिएँ। त्यहाँ एउटा स्वदेश गानमा नचाउनु पर्ने हुन्थ्यो, त्यहाँ एउटा राम्रो गीतमा चाहिँ एउटा जीवन दर्शनसँगको गीतहरू नचाउनु पर्ने थियो, त्यहाँ त पुरा हिन्दी गीतमा ढिकचिक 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 नचाइयो। भनेपछि कति गल्ती छ। तपाईँ स्कुलमा हेर्नुहोस्, स्कुलमा चाहिँ कार्यक्रमहरू गरेर प्रस्तुत गर्दाखेरि स्कुलमा चाहिँ त्यो साना साना चाहिँ भाइ बहिनीहरूलाई इङ्ग्लिस गीतमा चाहिँ नचाइन्छ अथवा चाहिँ हिन्दी गीतमा नचाइन्छ, अश्लील एकदम चाहिँ तताउने खालको गीत, बिचरा त के थाहा तिनीहरूलाई चाहिँ एउटा मानसिकता भनेपछि हाम्रो राष्ट्रियता खोइ त, हाम्रो राष्ट्रिय पूर्व चाहिँ पूर्वको मेची नै हाम्रो यो पश्चिमको काली नै हाम्रो भन्ने गीत छ यहाँ होइन, चाहिँ रातो र चन्द्र सूर्य भन्ने छ। यस्ता खालका गीतहरू कहाँ गए? राष्ट्रियता कहाँ गयो? तपाईँहरूसँग राष्ट्रियता सब नेपाल र नेपाली। म पनि एउटा नेपाली हुँ, तपाईँले पनि सोच्नुहोस्, आफ्नो राष्ट्रियता गुमाउनु भएको छ, आफ्नो धर्म गुमाउनु भएको छ, आफ्नो संस्कृति गुमाउनु भएको छ। यसरी राष्ट्रियता, धर्म, संस्कृतिलाई गुमाउँदै जाने भनेदेखि भोलि हामी नेपाली होइनौँ, नेपाली भन्न लायक पनि हुँदैन। तपाईँ पनि नेपाली होइन, होइन? हाम्रो देश, हाम्रो राष्ट्रियता गुम्यो भनेदेखि हाम्रो देश गुम्छ, हाम्रो देश गुम्यो भनेदेखि हामी कहाँ जाने? हामी शरणार्थी होइनौँ।
यो कारण के होला? हामी जस्तो राम्रो टपिकमा चाहिँ केही निकाल्यौँ भने चल्दैन, जब छारा प्रविधिको टपिकहरू आयो भने चाहिँ निकै चल्छ। जस्तै तपाईँले ज्योति मगर भन्नुभयो, परी भन्नुभयो होइन, यस्तो यस्तो व्यक्तिहरू आयो भने चल्छ। एउटा राम्रो सुट प्यान्ट लाएर ढाका टोपी लाएर गयो भने चल्दैन। यो के हो नेपालीको?
यो नेपालीको गिदी हराएको, अरू के हुन्छ? नेपालीको गिदी हरायो। अब गिदी छैन हामीसँग, त्यसलाई सोच्ने क्षमता भनेको गिदीले हुनुपर्छ होइन? र जिन छैन, नेपालमा राष्ट्रियता छैन। यो कसले सिकाउनु भयो भन्दा हिजोका नेताजीहरूले सिकाउनु भयो, हिजोको संस्कार सिकाउनु भयो। अरे यार, बाउ मर्दाखेरि यहाँ सुट पाइट लगाएर जाने नेताहरू छन् बाउ मर्दाखेरि होइन? त्यो त संस्कार हो नि त, हाम्रो संस्कार हो नि त। हाम्रो के गर्नुपर्छ, क्रिया बस्नु भनेको चाहिँ जन्मिँदाखेरि नारायण गर्नु हाम्रो संस्कार भनेको त्यो एउटा हाम्रो संस्कार हो। भनेपछि हामीसँग गिदी हरायो, चेतना हरायो हामीसँग। हामी चाहिँ रातारात हाम्रो चाहिँ हामी चाहिँ अमेरिका र युरोपको सपना देख्न थाल्यौँ। हाम्रो चाहिँ हैसियत चाहिँ बिहान बेलुका खाने छैन होइन, भित्र चाहिँ खोक्रो छ, हामी खोक्रो बन्नु भएन। भनेपछि हाम्रो धर्म के हो, हाम्रो राष्ट्रियता के हो, हाम्रो चिनारी के हो, हाम्रो पहिचान के हो, हाम्रो भूमिबाट स्वतःबाट नेपालमा नेपाली धरतीमा टेकिसकेपछि नेपाली माटोलाई चिन्नु पर्यो, राष्ट्रियता बुझ्नु पर्यो, मनमा भावना जाग्नु पर्यो, म नेपाली हुँ भन्ने खालको, नेपाली हुँ भन्ने खालको शैली नै हराइसकेको छ। र अहिले आएर सामाजिक किन भनेदेखि अहिले आएर चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीको जमाना, टेक्नोलोजीको डेभलप भयो र टेक्निक चाहिँ हरायो। टेक्नोलोजी
तपाईँले जुन बाबाको होइन, बाबाको तपाईँले यसो कमेन्ट गर्नुभएको छ, तपाईँले भिडियोहरू हेर्नुभएको छैन होला सायद। तपाईँ अब बाबा यस्तै कमेन्ट गर्नुभयो भने त तपाईँले यस्तै बोल्नु भने त तपाईँले बाबुजीलाई होइन करङ भाँच्ने बेर छैन होला सायद।
छोडिदिउँ यार, यहाँ करङ बातमा धेरै आयो के अरे होइन। मैले भनेको छु, म चर्को कुराहरू बोल्छु, सत्य बोल्छु, तथ्य बोल्छु, तर डराउँदिनँ होइन। यसको अर्थ मैले भन्दै आएको छु, म डन पनि होइन, तर बोल्दाखेरि डनभन्दा कम छैन सत्य कुरामा होइन। त्यस कारणले म कोहीदेखि पनि डराउँदिनँ। मलाई चाहिँ को चाहिँ बाबाको राजा चाहिँ आए पनि डराउँदिनँ। मैले भने म कसैसँग पनि म छुप्दैन, म चाहिँ गर्दैन। मैले के खाइदिएको छु र? अरे चाहिँ बाबाजी त हो, बाबाजी धेरै राम्रो मान्छे, बाबाजी ठुलो मान्छे भनेर चाहिँ नमस्कार गरौँ होइन। मैले भने नि सबै आफ्नो ठाउँमा बस्नु पर्यो, म पनि आफ्नो ठाउँमा बस्नु पर्यो, हरेक व्यक्ति आफ्नो ठाउँमा बस्नु पर्यो। मलाई कसैको हिम्मत रहँदैन कि यसो यसो गर्ने हिम्मत पनि रहँदैन कसैसँग। हरि उदासी यो भन्ने खालको हिम्मत पनि गर्दैन होइन। त्यस कारणले मैले भने नि मसँग त्यस्तो खालको पनि छैन। मसँग त्यस्तो बगाल बोलेर ए नारा लाउँदै हिँडेको पनि मैले सत्य र तथ्य कुरा बोल्छु, चाहे जसको विषयमा होस्, चाहे जसको विषयमा होस्। मैले राष्ट्रियताको भाव, राष्ट्रको भावनाले बोल्छु होइन। राष्ट्रको एउटा जिम्मेवारी, एउटा आम नागरिकको हिसाबले एउटा म जिम्मेवारी नागरिक भनेर बोल्छु। मलाई कसैसँग पनि डराउनु छैन, कसैसँग पनि छैन, मलाई केही पनि छैन। अरे सामाजिक सञ्जालमा आउने, यहाँ त सामाजिक सञ्जालमा चाहिँ तपाईँ घरमा बसेर अपलोड गर्नुहोस् न, फेसबुकमा तपाईँ बोल्दा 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 तपाईँ आफै हिट हुनुहुन्छ। भनेपछि सामाजिक सञ्जालमा छाइरहँदाखेरि त्यसलाई चाहिँ हिट भन्न मिल्दैन। हिट भनेको त्यो जसले, जस्तो भनौँ न, एउटा मैले अस्ति पनि भनेको थिएँ, छक्का पन्जाको फिल्म र तुलसी घिमिरेको देश भन्ने फिल्ममा कुरा हेरेको थिएँ होइन। एउटा कुरो कस्तो हुन्छ भनेदेखि तपाईँ हजारौँ मूर्खहरूको भिड बटुल्नु भन्दाखेरि एक्लै हिँड्नुहोस्, विद्वान बनेर हिँड्नुहोस्, राम्रा कुराहरू हेर्नुहोस्, सकारात्मक सोच राखेर हिँड्नुहोस्, राम्रा कुरा दिमागमा राख्नुहोस्, राम्रा कुराहरूलाई फिल्टर गर्नुहोस्, ती कुराहरूलाई मान्छु भनेदेखि म यो सामाजिक सञ्जालमा भाइरल हुने व्यक्तिहरू सामाजिक सञ्जालसँग म सरकारै राख्दिनँ। मैले पनि अहिले आफ्नो भाइरल हुन बोलिरहेको छैन, बाहिर जनताले देखिरहनु भएको छ, मैले बोलेका कुराहरू हेरिरहनु भएको छ भनेदेखि म भाइरल हुनको लागि होइन, म चाहिँ रातारात हिट हुनको लागि होइन। मैले सत्य र तथ्य, किन समाज बिग्रिसक्यो, देश बिग्रिसक्यो, समाज कतातिर गयो, यस कारणले यस्तो एउटा आम नागरिक भएको हिसाबले मैले पनि सत्य र तथ्य बोल्नुपर्छ, समाजलाई बचाउनुपर्छ, राष्ट्रियता बचाउनुपर्छ। अब हामी के हो, हाम्रा चिनारी, हाम्रा धरोहर, हामी नेपाली संस्कृति, हाम्रो कल्चर सबैसँग एउटा जिम्मेवारी भएको कारणले म यसरी बोलेर गइरहेको छु। यो हो मेरो।
अब चाहिँ हामी अन्तिम गरौँ। यो च्यानलबाट हेर्ने भ्युवरहरूलाई चाहिँ अन्तिममा तपाईँ के भन्नुहुन्छ?
मैले भने यो चाहिँ सबैलाई थाहा छ, हरि उदासले के बोल्छ सबैले बुझ्नु भएको छ, मेरो आवाज सुनिरहनु भएको छ, मलाई माया गर्नु भएको छ, देश विदेशबाट जसले हेर्नुभएको छ, तपाईँहरूको पनि जिम्मेवारी रहन्छ। मैले जसरी बोलिरहेको छु, मेरो कुरा सही छ भने सही भन्नुहोस्, गलत छ भने गलत भन्नुहोस्, काहीँ गलत बोलेको छु भनेदेखि माफी गर्नु होला होइन। किनभनेदेखि मैले अघोरी बाबा पनि रिसाउनु पर्ने कुरा छैन। तपाईँ आफूलाई एकपल्ट आँखा बन्द गरेर तपाईँ बाबा हो कि आबा हो, होइन, जोगी हो कि भोगी हो आफैले महसुस गर्नुहोस् तपाईँ एकपटक, किनभने तपाईँ पनि यो देशको नागरिक हुनुहुन्छ, यो देशको सेन्टिमेन्ट एउटा बोक्नु भएको छ भनेदेखि यो होइन कसैले आफूलाई ताली बजाउँदा ताली बजाउने वाह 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 फलान मान्छे राम्रो भन्ने, कसैले आलोचना गर्यो भनेदेखि यो मान्छे त गलत हो खतम हो भन्ने खालको यो मानसिकता कसैले पनि नराख्नुहोस्। मैले सबैलाई भन्ने गरेको छु अन्तमा, जस्तो सरकारलाई पनि मैले गाली गर्छु, सरकारले किन गाली भन्दा सरकारले सोचोस्, सही बाटोमा हिँड्नुहोस्, सही सोच राखोस् भनेर मैले सरकारलाई पनि गाली गर्छु। कुनै पनि व्यक्तिलाई मैले भनेको छु भनेदेखि सत्य तथ्य कुरा बोलेको छु भनेदेखि रिसाउनु पर्ने जरुरी ठान्दिनँ। र तपाईँले मलाई जति पनि हेर्नु भएको छ कमेन्ट गर्नुहोस्, कमेन्ट गर्दा सबै ढङ्गबाट गर्नुहोस्, होइन असबै ढङ्गले गर्नुहुन्छ भने हरिदासी चिन्दैन भन्नुहोस्, डिसलाइक हानिदिनुहोस्, तर अपशब्द प्रयोग गरेर गाली गर्ने काम नगर्नुहोस्, किनभनेदेखि भोलि तपाईँ पनि कानुनको कठघरामा उभिनुपर्ने हुन्छ। सामाजिक सञ्जालमा जथाभावी बोल्न पाइँदैन, क्राइम साइबर क्राइम तपाईँलाई पनि लाग्छ। यो कुरा चाहिँ म।